के पत्थर हो यार, के ढुङ्गा भन्छ यसलाई? टिल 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 टल्किन्छ त हौ, हिरा त होइन। हिरा दिन्छु भने जस्तै।
नमस्ते अनि स्वागत छ साथीहरूलाई हाम्रो च्यानलमा। आज धेरै दिनपछि एउटा आउटडोर भिडियो लिएर आएको छु। अब धेरै दिन भयो इन्डोरको इन्डोर, त्यही भएर बाहिरी भिडियो बनाउन पाएको थिएन। अहिले चाहिँ लकडाउन अलिकति खुकुलो इज भयो भनेर चाहिँ अब यसो निस्किन लाग्छु। निस्किने भनेर फेरि मेन रोडतिर पनि होइन, घर पछाडिकै डाँडातिर यसो घुम्ने, त्यही बेलामा यसो पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै एउटा भिडियो पनि बनाऊँ भनेर। अब यत्रो दिन घरभित्रै बसे पनि अब आफ्नो स्वरूप आनन्दमै बसियो, त्यो आनन्दलाई चाहिँ बिर्सिनु भएन। कन्डिसन सिचुएसन त जे पनि आउँछ होइन, जस्तै अहिले यो महामारी, अब नेपालकै कुरा गर्ने हो भने हाम्रो राजनीति स्थिति, राजनीति सब डामाडोल छ। अब अहिले झन् बाढी पहिरो, अब देशको मात्र होइन घरकै कुरा गर्दाखेरि पनि कहिले कहिले सिचुएसनहरू कस्तो कस्तो आउँछ, एक्टिङ गर्नुपर्ने हुन्छ रिसाए जस्तो कस्तो कस्तो होइन। तर अब योहरू हुँदाखेरि पनि आफ्नो स्वरूप त्यो आनन्दलाई चाहिँ बिर्सिनु भएन। अन this note अब चाहिँ तपाईँहरूलाई यसो बाहिरको सिन देखाउँ अथवा त्यहाँबाट अझै अगाडि बढाउँ है त हाम्रो भिडियोलाई। सिउ।
धेरै दिनपछि बाहिर निस्किएको, एकदम रमाइलो भइरहेको छ। अब झन् म त पुरा हरियो हरियोमा आएको छु, the colour of अनाहता होइन, करुणा। अब यस्तो दामी, अब रमाइलो भइरहेको छ। यस्तो केही दिनभित्र बसेर टक्क बाहिर निस्किँदा पनि त्यसको पनि आफ्नै मजा छ। अब अहिले त झन् बस्नै पर्ने भयो। अब कति बसिएछ ठ्याक्क थाहा पनि भएन है। लकडाउन भएको नि एक महिना बढी भइसकेछ, त्यत्रो महिना घरभित्रको घरभित्रै। अब हुन त म अब गुफामा बस्ने मान्छे होइन, कुनै बेलामा त्यो मलाई खासै ठुलो कुरो भएन। जस अहिले चाहिँ एकदम अब त्यहाँ पनि रमाइलो थियो, भित्र पनि मजै आइरहेको थियो, केही ठुलो कुरो थिएन। तर यहाँ बाहिरको नि झन् मजा आइरहेछ भनौँ न। अब जता पनि मजै मजा। चढौँ चढौँ अझै माथि माथि। ए चराचुरुङ्गीको आवाज। ए यो चाहिँ फारमको मन्दिर। हिँड्दा हिँड्दा टपमा आइसकेँ यो डाँडाको। अब यो डाँडाको हल्का जानकारी दिँदाखेरि चाहिँ अब पहिला बच्चामा हामीले रानी वन पारी छ नि त तालपारी, त्यही भएर यसलाई चाहिँ राजा वन भन्थ्यो के अरे होइन। पछि अलि ठुलो हुँदै गयो, पछि अनि हाम्रो जक्सनै भयो कि यो ठाउँ। त्यहाँबाट अनि हामीले माथिबाट भ्यू दामी देख्ने भएर पोखराको हामीले यसलाई पनि क्यालिफोर्निया डाँडा भनेर एक दुईवटा ब्यान्डबाट गीतहरू पनि बनाइयो है। त्यस्तो दिनहरू पनि थियो। अनि धेरै कथाहरू छ यो डाँडामा, कति भन्न मिल्छ कति भन्न मिल्दैन होइन। अब जाँदै गरौँ, जाँदै गर्दाखेरि अब भन्न मिल्ने चाहिँ सुनाउँदै गरौँला। अब मन्दिर आउनु लाए, जाँदै गरौँ है त। यी अहिले त तारबार पनि छ यहाँ। ल तपाईँहरूले पछाडि बैदाम लेक साइडको भ्यू पनि देख्नुभयो होला। मेरो यो फेरि इभिनिङ वाक मर्निङ वाक दिने बाटो पनि हो। अब एकदम राम्रो बनाइदिएको छ, हेर्नुहोस्। Ward number 6 with the Phewa lake. अनि यता चाहिँ पामेतिर। अब योभन्दा नि अझै माथि जाने विचार गरेर आएछु मैले अघि भने जस्तै गुफासम्म जाँदै गरौँ। हो यो खाली ठाउँ भएको, यहाँ पनि जमानामा एउटा घर थियो के अरे, त्यहाँ पनि हाम्रो धेरै कथाहरू छ। अब एकचोटि त म्याजिकको दिनहरू पनि याद आउँछ। चट्ट यो घरमा बसेको हामी, अनि एउटा जोक के, अब म र नगेन भन्ने साथी थियो, अनि ट्याक्क लाएर केही साथीहरू आयो, अनि उनीहरूलाई हामीले फोटो खिचिदेऊ न साथी हो भनेको हाम्रो। अनि कस्तो स्टाइलमा भनेको त हामी घरभित्र लुक्ने अरे के, अनि उनीहरूले चाहिँ घरको फोटो खिच्ने, त्यो भनेकै अब हाम्रो फोटो खिचे जस्तो के, अब त्यस्तो फिलिङ्स के, अब that's magic you know. यहाँ रहेछ कि touch me not, touch me not but touch a lot हो क्या अब। नमस्ते फुल, नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते गर। तिमी पनि, तिमी पनि, हजुर पनि। टन्नै रहेछ, सबलाई नमस्ते गराइदिउँ न होइन। डाङ डिङ डाङ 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 डुडुङ डुडुङ विथ म्युजिक। यसलाई स्लो मोसनमा दिउँ क्या, क्या दामी देखियो रहेछ यार। यसो यहाँ क्यामेरामा हेरेको त हरियो कति हो कति। ओहो, यहाँ त झन् ठुल्ठुलो रहेछ नि त। नमस्ते नमस्ते। टप यताको यो साइडको भनौँ न आइपुगेँ म। आउनु बित्तिकै के आएर बस्यो फेरि यो। अब यो चाहिँ पुरानो हाम्रो रामदाईको ठाउँ हो के अरे। यहाँ पनि धेरै कथाहरू छ। राति राति आएर बसेको, भजन गाएको, गुफाभित्र बसेर। अब गुफा जाने बाटो त अलि हरियो हरियो छ के अरे, बर्खाको बेला छ, मान्सुन टाइम, त्यही पनि जाऊँ। यताबाट अब भित्र छिरेर कोही नबस्ने ठाउँमा अरू केही बस्छ भन्छन् के अरे, त्यही त हो। यस्तो छ गुफा।
I am always attracted by the caves. गुफाहरूले मलाई आकर्षित गर्छ। के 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 आकृतिहरू, के के हो के के, जे सोच्यो त्यही। यहीँ बसी बसी सारा अस्तित्व हेर्न पाइन्छ। हेर न हेर, यो हो माकुरोको जालो, झन् धेरै जालो, झन् धेरै जालो। ल, सोचेको पुरा भयो, एकछिन गुफाभित्र बसियो। यो बर्खामा नि गुफा जे होस् एकदम आनन्द भएर बसिरहेको रहेछ। अब चट्ट बाहिर निस्किनु पर्यो। सोचे जस्तै भयो। सही हो। गुफाभित्र पनि रमाइलो छ, बाहिर पनि रमाइलो छ। घरबाट निस्किँदाखेरि त पानी पर्ला जस्तो भएको थियो, तर अब पोखराको पानी र नानीको भर नगर्नु भन्छ। अहिले घाम लाग्यो, अब फेरि के हुने हो थाहा छैन। जे भए पनि रमाइलो, म जेको लागि पनि तयार थिएँ भनौँ न, पानी घाम। अब फेरि सुस्त सुस्त यसो एकछिन भ्यू हेरेर खाजासाजा खाएर अनि तलतिर झर्न पर्ला अब। नमस्ते। ल, चट्ट गुफातिर घुमेर फेरि मन्दिर भएको ठाउँमै आइपुगेको छु। ल साथी हो, रमाइलो भयो, सानो हाइकिङ पनि होइन, यो एउटा भिडियो पनि बन्यो, खुसी लाग्यो। अब चाहिँ यसो घरतिर फर्किन लाग्यो। अब फर्किने बेलामा त फेरि त्यही बाटो हो होइन। अब सायद हाम्रो भिडियो यहीँ सिद्धाउनु पर्ला। अब युट्युब गेमिङ होइन, लाइक सब्सक्राइब अब मन लाग्यो भने गरिदिनु होला। अब फेरि अर्को भिडियोमा भेटौँला नि होइन। नमस्ते, अनि stay safe, stay healthy, main कुरा चाहिँ। See you, bye bye.